थापा।
ए, घर चाहिँ कहाँ?
हजुर,
घर।
घर सिन्धुपाल्चोक हो, म बस्ने यही सिद्धान्त टोलमा बस्छु।
ए, नेपालीहरूले मनाउने यो होली पर्व कस्तो लाग्छ?
होली पर्व एकदम राम्रो छ।
ए।
नेपालीहरूले मनाउने होली पर्व एकदम सांस्कृतिक एकदम राम्रो छ। बुढापाकालाई यहाँनिर सम्मानजनक चाहिँ गर्नुभएछ। यति चाहिँ मैले सभातहरूले मैले बुझेको छु।
ए,
त्यसले अनि सबैलाई चाहिँ राम्रो छ,
यहाँको आफ्नै जन्मथलोमा कसरी मनाउँछ त?
एकदम राम्रो छ मनाएको छ। हरेक ठाउँ ठाउँ मनाइरहेको छ। जन्मस्थलमा टोल टोलमै मनाइरहेछ, मन्दिर मन्दिरमा मनाइरहेछ।
ए।
एकदम अहिले गरेको कार्यक्रम मैले यसो हेरेँ, एकदमै रमाइलो लाग्यो मलाई हेर्न।
ए। ए, होली पर्व धुमधामले मनाउँछ होइन, उल्लासका साथ मनाउँछ, कहीँ कतै विकृति विसङ्गति पनि देखिन्छ, के लाग्छ?
हामी त अब क्षेत्रीमा हजुर त्यो उच्छृङ्खल तरिकाले मनाउनु ठिक छैन। हामीले यस्तै श्रद्धा तरिकाले मनाएर सबैको खुसी राजीमा होली खेल्नु राम्रो छ। अब कसैले जबरजस्ती यताउति चल्ने यताउति उच्छृङ्खल गर्नु राम्रो होइन। हामीलाई चाहिँ यो छ है।
हजुर, अब के को लागि मनाउँछ त तपाईँको विचारमा होली?
हजुर,
होली के को लागि मनाउने चलन भयो?
होली अब यही अब हाम्रो मानिआएको परम्परा अनुसार सांस्कृतिक अनुसार मनाइएको छ, मैले बुझेको छु।
जनविश्वास के देख्नुहुन्छ?
हजुर,
जनविश्वास के देख्नुहुन्छ, के भन्नुहुन्छ?
विश्वासी एकदम एकदम राम्रो छ।
ए, सब।
पहिलेदेखि मैले यसलाई पर्वलाई मानिआएको छु।
ए, त्यही पूर्वकालदेखि के कस्तो मान्यताका साथ मनाउँदै आएको छ, तपाईँले सुन्दै आउनुभएको कुरा के छ?
हजुर, मैले सुन्दै आउँदा पहिलेदेखि यस्तै सांस्कृतिक तरिकाले मनाउँदै आएको छ। हरेक परिवारमा यसो मनाएको छ। योभन्दा अघिको कुरा त के के छ मलाई अहिले थाहा भएन है। अनि अहिले हेर्दाखेरि पहिलादेखि अब हामीले पनि यसो कहिलेकाहीँ मनाउँछौँ, पिकनिक कार्यक्रम आउँछ। अहिले अब हाम्रो यो छैन, हाम्रो खुसी भए मनायो, नभए यसो रमाइलो हेऱ्यो, त्यही हामीलाई सन्तोष छ।
धन्यवाद।
हाम्रो भनाइ यही छ। हजुर।
वडाका वडा सदस्य सुरेश सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथीलाई। सर्वप्रथम म आज यस भक्तपुर नगरपालिका 1 वडा स्थित नपली सृजना नगरमा सहभागी हुनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म आज जुन यहाँ भक्तपुर नगरपालिका 1 वडामा सञ्चालित सहारा हेरचाह केन्द्रमा जुन ज्येष्ठ आमा बुवाहरू यहाँ सेवा दिइरहनु भएको छ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु र आजको यस मनोरञ्जन कार्यक्रम गरेर उहाँहरूलाई एउटा अर्कै छुट्टै किसिमको एउटा भक्तपुरको एउटा सांस्कृतिक यहाँ प्रदर्शनको रूपमा आउनुभएको छ र उहाँहरूलाई म पनि धेरै आभार व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुभएका यस नपली सृजना नगरका अग्रज आमा बुवाहरू र सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिका 1 वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन र होलीको शुभकामना पनि व्यक्त गर्दछु। हुन त भक्तपुर नगरपालिकाले शिशुदेखि ज्येष्ठ आमा बुवासम्मको निम्ति सेवाको हिसाबमा शिशु सहार सञ्चालन गर्दै आएको यहाँहरूमा विदितै भएको कुरा हो। त्यति मात्र नभइकन भक्तपुर नगरपालिकाले ज्येष्ठ आमा बुवाहरूको सेवाको निम्ति दिवा आदर निकेतन सेवा सुचारुको निम्ति महाकाली पीठमा आदर निकेतन भवन सुरुवात गरिसक्नु भएको छ र जसले गर्दा हाम्रा ज्येष्ठ आमा बुवाहरू सबैले सेवा पाउनेछन्। र त्यसै गरी जुन अहिले यहाँ सहारा हेरचाह केन्द्रले ज्येष्ठ आमा बुवाहरूलाई सेवा दिइरहनु भएको छ, यो एउटा हाम्रो भक्तपुर नगरवासीलाई मात्र नभई यहाँ देशमा भएका सम्पूर्ण आमा बुवाहरूलाई पनि यहाँ सेवा लिइरहनु भएको छ। त्यसको लागि म यस सहारा हेरचाह केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो यहाँ सांस्कृतिक गुरुहरू पनि मैले देखिरहेका छन् र उहाँहरूले जुन यहाँ सांस्कृतिक प्रदर्शन गरेर यहाँ आमा बुवाहरूलाई मनोरञ्जन दिन आउनुभएको छ, त्यसप्रति पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र त्यसको साथै भक्तपुर नगरपालिकाले जुन पुर्खाले चलाउँदै आएका सांस्कृतिकहरूलाई एउटा प्रतियोगिताको रूपमा पनि आयोजना गर्दै आएको छ र हिजो अस्तिकै दिनमा पनि जुन 27 गतेको दिनमा पश्चिमा बाजा प्रतियोगिता गरेर जुन पुर्खाले सिकाउँदै आएका जुन बाजा सांस्कृतिकलाई अहिले नयाँ पुस्ताहरूलाई सिकाउने र हस्तान्तरण गर्ने हिसाबमा जुन भक्तपुर नगरपालिकाले गर्दै आएको छ र यहाँहरूमा म यति कुरा राख्दै यो आजको यस होली कार्यक्रममा जुन कार्यक्रम गर्नुभयो र त्यसको निम्ति यो कार्यक्रमको आयोजक कमिटी सबैलाई हार्दिक धन्यवाद दिँदै र पुनः एकपटक यो आजको होली कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने सबैलाई शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वडा सदस्यज्यूलाई, उहाँले चाहिँ धेरै राम्रो कुरा भनेर जानुभएछ। अब यो हाम्रो आज लायन्सबाट कार्यक्रम गर्न लागेको हुनाले लायन्स के हो भन्ने कुरा चाहिँ यो हाम्रो रिडिङ एन्ड एक्सन कमिटीको चिफ र अहिलेको हाम्रो लायन्स, यो लायन्स भनेको चाहिँ कस्तो रहेछ भन्ने कुरा उहाँले बताउनुहुन्छ। हाम्रो जिल्लाको समन्वय समितिको उहाँ महासचिव पनि हुनुहुन्छ, उहाँले छोटो रूपमा चाहिँ लायन्सको बारेमा बताइदिनु हुन अनुरोध छु गोकुल प्रजापतिजीलाई।
धेरै धेरै धन्यवाद। लायन्स क्लब भक्तपुर रियल्टरका प्रेसिडेन्ट र यस वडाका वडा सदस्यज्यू सुरेश सर र त्यस्तै चाहिँ जीएसटी कोअर्डिनेसन तथा यसपालिको फर्स्ट भाइस प्रेसिडेन्ट दीपक कृष्ण प्रजापति र अन्य मान्यजन र आदरणीय बुबामुमाहरूलाई सो बिहानीको न्यानो अभिवादन। आज धेरै खुसी लागेको छ। होलीको पर्वमा हामीले अग्रज हाम्रा आमा बाबुहरूलाई चाहिँ सँग चाहिँ बसेर चाहिँ रमाइलो होली खेल्न पाउँदा धेरै खुसी लागेको छ। हाम्रो यस लायन्स क्लबले यो मात्र होइन कि विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू गरिआएको कुरा तपाईँहरू सामु म सर्वप्रतिक होला। त्यस्तै पहिला पहिला हामीले चाहिँ यो कोभिडको बेलामा पनि हामीले चाहिँ राहतहरू विभिन्न ठाउँमा चाहिँ वितरण गरिआएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भने हामीले चाहिँ कोभिडकै समयमा विभिन्न किसिमका चाहिँ रोगहरूलाई चाहिँ आइसोलेसनको चाहिँ वार्डको व्यवस्था गरी हामीले चाहिँ सेवा दिइरहेको छु र स्वास्थ्य कर्मीहरूलाई पनि हामीले चाहिँ आइसोलेसनको सेवा सञ्चालन गरी हामीले ब्यासीमा हामीले चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि हामीले चाहिँ विभिन्न किसिमका सेवाहरू दिइरहेका स्वास्थ्य कर्मीहरूलाई पनि हामीले चाहिँ आइसोलेसन वार्डमा चाहिँ हामीले आइसोलेसनमा राखेर चाहिँ सेवा दिइरहेको छु भने हाम्रो कोभिडको बेलामा नेपाल सरकारलाई पनि हामीले चाहिँ 60-70 लाख बराबरको चाहिँ हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले हस्तान्तरण गरेको छु भने विगत केही महिना अगाडि मात्र कोभिडकै समयमा भक्तपुर हस्पिटललाई चाहिँ 38 लाख बराबरको चाहिँ हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले प्रोभाइड गरिराखेको छु भने हाम्रो भक्तपुरमा 20-25वटा क्लबहरू लायन्स क्लबको एउटा चाहिँ लायन्स सेवा समन्वय समिति मार्फत हाम्रो भक्तपुर सूर्यविनायकमा चाहिँ एउटा लायन्स आँखा तथा डायबिटिज सेवा केन्द्र स्थापना गरी बिहान 9 बजेदेखि 10 बजेसम्म विभिन्न किसिमका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले चाहिँ आँखा र मोतीबिन्दुको चाहिँ हामीले चाहिँ सेवा दिइरहेको छौँ भने विभिन्न समयमा विभिन्न ठाउँमा आवश्यकता अनुसार हामीले स्वास्थ्य शिविरहरू पनि गरिरहेका छौँ। जस्तै टोल टोलमा, गाउँ गाउँमा, अब हिजो अस्ति हामीले चाहिँ इटाभट्टामा काम गरिरहेका मजदुरहरूलाई र मजदुरहरूका चाहिँ बालबच्चाहरूलाई चाहिँ आँखा, नाक, घाँटीको चाहिँ हामीले चाहिँ फ्री अफ कस्टमा औषधि र फ्री अफ कस्टमा चस्मा समेत वितरण गरी हामीले चाहिँ त्यस्तो किसिमको सेवा गरिरहेको छौँ भने तपाईँहरूलाई पनि त्यस्तो किसिमको कुनै सेवाहरू चाहिन्छ भने हामी मध्ये कसैलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको टोल टोलमा आएर पनि हामी सेवा गर्न हामी तयार छौँ र त्यसमा हामीलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ औषधि र फ्री अफ कस्टमा चाहिँ हामी चस्मा पनि हामीले वितरण गरिरहेका छौँ भने हामीले चाहिँ मोतीबिन्दुको अपरेसन समेत फ्री अफ कस्टमा चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा गरिआएको छ भने हाम्रो लायन्स क्लबले चाहिँ त्यो मात्र सेवा मात्र नगरिकन हामीले चाहिँ विभिन्न समयमा इन्टरटेनमेन्ट पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ फेलोसिप पनि हामीले चाहिँ प्रोग्रामहरू चाहिँ विभिन्न समयमा गरिआएको छु र त्यही सिलसिलामा हामीले चाहिँ आज यो होलीको पर्वको उपलक्ष्यमा हाम्रो वृद्ध हाम्रो चाहिँ अग्रज आमा बाबुहरूलाई पनि इन्टरटेनमेन्ट गराउनुपर्छ भन्ने उद्देश्यले हामी तपाईँहरू सामु आएर आज हामी यो कार्यक्रम अर्गनाइज गरिरहेका छौँ। रमाइलो मनोरञ्जन भनेको जिन्दगीमा गर्नुपर्छ। जहिले पनि काम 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 मात्र भयो भने मान्छे चाहिँ टेन्सन हुन्छ, विभिन्न किसिमको स्ट्रेसहरू हुन्छ। त्यसलाई निराकरण गर्नलाई चाहिँ हामी मानव भएर चाहिँ विभिन्न समयमा काम गरेकोलाई हामी चाहिँ अलि रिलिफ फिल गर्नलाई चाहिँ त्यस्तो पनि हामी चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो लायन्सले आज तपाईँहरू सामु आएर वृद्ध आमा बाबुहरूको अगाडि चाहिँ हामी रमाइलो गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ र यस्तो कार्य हामी भविष्यमा पनि गर्दैछु भन्ने भनाइराख्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
धन्यवाद गोकुल प्रजापतिज्यूलाई। अब यस्तै चाहिँ आजको हाम्रो चाहिँ छोटो बोल्ने कुरा चाहिँ अन्त्यतिर आइसकेका छौँ। अब आजको कार्यक्रममा चाहिँ आफ्नो चाहिँ मन्तव्य राखिदिनु हुन elect first governor, first elect गभर्नरज्यूलाई चाहिँ दीपक कृष्ण प्रजापतिलाई अनुरोध गर्छु।
धन्यवाद मुक्ति सर। यस भन्नपा वडा नम्बर 1 का वडा सदस्य सुरेश सर लगायत सारा हेरचाह केन्द्रका अध्यक्षज्यू र सारा हेरचाह केन्द्रमा रहनुभएका आमा बुवाहरू र उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन।
सर्वप्रथम म असत्यमाथि सत्यको विजयको रूपमा मनाइने होली पर्वको यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन सहारा हेरचाह केन्द्रको उद्देश्य र हाम्रो लायन्स क्लब इन्टरनेसनलको उद्देश्य लगभग एउटै हुन आउँछ। जुन लायन्स क्लब इन्टरनेसनलको उद्देश्य अनुसार hunger relief Lions Club of Bhaktapur real टेकले सहारा हेरचाह केन्द्रमा आज जुन आमा बुवाको लागि हामीले सक्ने हिसाबमा जुन सहयोग गर्ने हेतुले हङ्गर रिलिफ प्रोग्राम आयोजना गर्नुभएकोमा लायन्स क्लब अफ रियल टेकलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा सधैँ यस्तै यस्तै प्रोग्रामहरू गर्न पाओस् र गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय लायन।
हस्, धन्यवाद, धेरै धन्यवाद। अब कार्यक्रम अनुसार अब हामीले पछि चाहिँ हाम्रो संयोगले पनि तयारी गरिरहेको छौँ आमा बाबाले खुवाउनलाई। अहिले हामीले चाहिँ यो थोरै चाहिँ अहिलेको लागि यो चामल एक बोरा, यो दाल र चिनी अलिकति र एउटा फलफुल अलिकति फलफुल अहिले वितरण गरिसकेका छौँ। यो बुझी लिनुहरूको लागि यो सहारा क्लबका म्यामहरूलाई सरलाई अनुरोध गर्छु। धन्यवाद गरिदिन अनुरोध गर्छु। यस्तै अब यो जुन चाहिँ आमा बाबाहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि र यो हामीले सकेको खाद्यान्न वितरण गर्नको लागि अवसर दिनुभएकोमा चाहिँ सहारा क्लबलाई धन्यवाद दिँदै।
नमस्ते सम्पूर्ण बामा, यहाँ उपस्थित वडा सदस्य सूर्यप्रसाद श्रेष्ठज्यू र यहाँ मान्यजनवर्ग सम्पूर्णमा आजको यस कार्यक्रममा जुन तपाईँहरू आइदिनु भयो, अब लायन्स क्लब अफ भक्तपुर जुन सहारा केयर सेन्टरसँग जुन समन्वय गरेर आज एउटा हाटीमालो गर्नको लागि हामीसँग जोडिनु भएको छ, यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस्तै हाटीमालो गरी अगाडि बढ्न पाऊँ भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। अब आज जुन होलीको पर्व छ, होलीको दिनमा यहाँ सहारा केयर सेन्टरका बाआमाहरू यहाँ केही छिनको लागि भए पनि हाम्रो सहारा केयर सेन्टर घर बाहिर आएर केही मनोरञ्जन गरिराख्नु भएको छ, त्यो हाम्रो लागि ठुलो कुरा पनि हो। यस सहारा हेरचाह केन्द्रले हरेक वर्ष, अब यो कोभिडको कारणले हामीले गर्न सकिराखेका छैनौँ, यस्तै हरेक वर्ष हामीले चोङ्गा गणेशमा लगेर उहाँहरूको लागि एक दिन भए पनि रिफ्रेस गराउने काम हामी गर्दै आएका छौँ। यो सहारा हेरचाह केन्द्र हाम्रो स्थापना कालमा जति हामीलाई सङ्घर्ष थियो, अब जुन यो वरपरको हरूबाट पनि हिजोको सुरुवातको अवस्थामा यो कन्सेप्ट नबुझ्दाखेरि अथवा यहाँ यो ज्येष्ठ नागरिकको स्याहार गर्दा खोज्दाखेरि विभिन्न खालको जुन परम्परागत धारणाको कारणले गर्दाखेरि हामीलाई असहज भएको छ भने अहिले यहाँ सम्पूर्ण वडावासीहरू अहिले सूर्योदय हुनुहुन्छ, सृजना नेपाली सृजना समाज भनौँ, यहाँका सम्पूर्ण वडावासीहरू लगायत सङ्घ संस्थाहरूले पनि हामीलाई धेरै अहिले सघाइराखेको अवस्था छ। यसमा अब निरन्तर सहयोग उहाँहरूबाट छँदैछ। अब यो सहारा सञ्चालन गर्नको लागि हामीलाई एउटा कुनै संस्थाबाट नियमित सहयोग नभए पनि हामीलाई विभिन्न व्यक्तिहरूबाट यसरी बर्थडे मनाउन किन नहोस् अथवा तिथि मनाउने किन नहोस्, यस्ता सहयोगहरू हामीले अहिले पाएर यो संस्थालाई अगाडि बढाउनको लागि हामीलाई धेरै सहयोग मिलेको छ। आज मात्र पनि हामी कहाँ एउटा तिथिको लागि एकजना हाम्रो म्याम माया म्याम आएर बिहानैदेखि, हिजो बेलुका आउनुभयो, बिहानैदेखि सबैलाई रङ्ग लगाएर होली पनि मनाउनु भयो र उहाँको तर्फबाट हामीलाई बिहानको भोजन उहाँले व्यवस्था गर्ने भनेर अघि बिहान चाहिँ अन्डा, चिया सबै व्यवस्था गरिसक्नु भएको छ। उहाँलाई पनि धेरै म धन्यवाद दिन चाहन्छु। यस्तै विभिन्न खालको सहयोगहरू अहिले आइराखेको पनि हामीलाई छ। त्यसको लागि त्यसैको कारणले गर्दाखेरि सहारा हेरचाह केन्द्र अगाडि बढ्नको लागि हामीलाई हौसला मिल्दै गएको हामीले पाएका छौँ।
बाहेक अब यो सारा हेरचाह केन्द्र अगाडि बढ्नको लागि मैले भन्नुपर्दाखेरि अन्य भनेको जुन भक्तपुरमा सञ्चालित विभिन्न खालका नर्सिङ कलेजहरू छन्, जस्तै कोपो कलेज भनौँ, इबामोरा भनौँ, श्रद्धा भनौँ, यी सम्पूर्ण कलेजहरूको स्टुडेन्ट्सहरू इन्टर्नको लागि हामी कहाँ आउनुहुन्छ, उहाँहरूले हामीलाई केही सहयोग गरेर जानुहुन्छ। त्यो पनि एउटा हाम्रो यो संस्थाको लागि एउटा हौसला नै हो भन्ने म चाहन्छु। उहाँ त्यसैले यहाँ जुन इन्टर्न गर्न ल्याउनु भएका सम्पूर्ण म कलेजहरूलाई पनि म हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। ल अन्तमा यहाँ उपस्थित सम्पूर्ण बाबाआमाहरू, यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूले आजको जुन दिन शुभ दिन छ होलीको, यो सबैले ह्याप्पी होली भनेर एकचोटि सबैले एकैचोटि भनेर यो शुभकामना सम्पूर्ण शुभकामना दिलाउन चाहन्छु र मेरो तर्फबाट पनि शुभकामना दिन चाहन्छु। सबैले एकचोटि ह्याप्पी होली भनेर, ह्याप्पी होली, ह्याप्पी होली। ल यति भन्दै पुनः एकपटक धन्यवाद दिँदै म बिदा माग्छु। धन्यवाद।
हाम्रो अहिले यो फर्मल प्रोग्राम सिद्धिएको छ, अब म्युजिकल प्रोग्राम चाहिँ हुन्छ, त्यसमा चाहिँ सम्पूर्ण मञ्चमा बस्नुभएकोलाई धन्यवाद। र अब हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाउनुभएका यो लायन्सका सरहरू भयो, हाम्रो अहिले जोन चेयरपर्सन पनि हुन्छ वीरेन्द्र काजी प्रधानज्यू, उहाँलाई पनि हामी चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब होलीको गीत प्रस्तुत गरिन कलाकार बेनान तामाकारज्यू र रवि कपाली, रोसिक जयारी, रोसिका जयारीलाई पनि हार्दिक अनुरोध गर्छु।
मिली रमाउ आज होली खेलेर, सबै मिली रमाउ आज होली खेलेर। प्रस्तुत गरिएको गीत यहाँ बस्दा बस्दै भर्खर तयार भएको गीत भएको कारणले गर्दाखेरि धेरै नराम्रो हुन सक्छ र तैपनि तपाईँले राम्रो मानेर राम्रो गीत प्रस्तुत भएको सम्झिनु भयो भने हामी आभारी हुनेछौँ। धन्यवाद। म तपाईँहरूको सामु यो महादेव स्थानको अगाडि हामी यहाँ साङ्गीतिक प्रस्तुति गरिराखेको भएकोले महादेवको म एउटा भक्ति सङ्गीत प्रस्तुत गर्न गइरहेको छु। ओम शिव ओम शिव ओम शिव गङ्गाधर त्रिनेत्रधारी तिमी हे शशिशेखर भस्म खस्ने हे भस्मेश्वर भस्म खस्ने हे भस्मेश्वर। जय महादेव हर हर शङ्कर, जय महादेव हर हर शङ्कर। ईशानेश्वर डोलेश्वर आशापुरेश्वर शिलेश्वर कुशेश्वर त्र्यम्बकेश्वर। ईशानेश्वर डोलेश्वर आशापुरेश्वर शिलेश्वर कुशेश्वर त्र्यम्बकेश्वर कालकूट विषखाने नीलकण्ठेश्वर कालकूट विषखाने नीलकण्ठेश्वर। जय महादेव हर हर शङ्कर, जय महादेव हर हर शङ्कर। हे दुःख भञ्जन नाथ दिगम्बर, हे दुःख भञ्जन नाथ दिगम्बर। जय महादेव हर हर शङ्कर, जय महादेव हर हर शङ्कर।
त्यो कसले हान्ने? त्यो हाल्नु हुँदैन त्यस्तो, जिउमा लाग्छ नि त। कपडा बिग्रिन्छ मान्छेहरूको। हाम्रो टोलको डन केटो। ओहो हो।
यहाँनिर बाँकी छ कि।
ह्याप्पी होली। अर्को वर्ष खेल्न पाइयोस् है सँगै। बाबुलाई चाहिँ हामीले किन झेल लाने त? ह्याप्पी होली। अर्को वर्ष फेरि सँगै खेल्ने सर्टमा है हाम्रो। यहाँ छैन। ह्याप्पी होली। न त।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
राजु पौडेल।
राजु पौडेल।
राजु पौडेल।
घर धुम्बाराही।
धुम्बाराही। ए, आज होली पर्व मनाउनु भयो?
त्यो धोबी खोलाको पुलदेखि उता।
ए, आज सामूहिक रूपमा होली पर्व मनाउन पाउनुभयो है। युवा अवस्थामा बालिकामा कसरी मनाउनुहुन्थ्यो? यस्तै हो कि फरक छ कि?
लोला हान्ने काम गरेको छैन?
छैन।
पानीले छापेर मनाउँथ्यो कि क्या पहिला? अबिर दलेर होइन?
पानी लोला।
केटीलाई हान्छ है राजु।